एउटा कन्टेन्ट माउ कन्टेन्टले यहाँनिर खोले खाँदैछ, पाठाहरू वहाँ पर हेरिरहेछ कि। ए त्यो घरको भित्ताको गारा बुबा र मैले लगाएको माइला छोरा, लु अब गारा लगाऊ भनेको हो कि होइन?
ढिलो ढिलो गर्छ नि यसले काम, पुरै घर ठेलेर बस्यो।
यो लामो खुट्टाले पहाडमा रुख काटेको पो याद आयो। साह्रै हँसाउनुहुन्छ हौ हेर्नु त। ल हेलो हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my new video. फेरि पनि म नयाँ भिडियोको साथमा उपस्थित भइरहेको छु। हिजो पनि यही लुगा लगाएको थिएँ, आज पनि यही लुगामा म बिहान मर्निङ टाइममा भिडियो अन गरिरहेको छु म चाहिँ। अनि तपाईँहरूको के छ हालखबर? मेरो चाहिँ एकदम fit and fine, any time 100मा 99 छ है साथीहरू। म चाहिँ दाँत ब्रस गर्न आँटिरहेको छु। घाम लागिसकेर यति बेला दाँत ब्रस गर्ने हो भन्नुहुन्छ होला, तर 8 मात्रै बज्न आँटेको छ क्या, बिहानै हो। ए मैले चाहिँ सिध्याइसकेँ, दाँत ब्रस गरेर खतम भयो अब मेरो चाहिँ। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, अनि वाच पनि गरिदिनु होला सुरुदेखि अन्तिमसम्म। म चाहिँ आज बिहानदेखि के के गर्छु, म एका बिहानै आज भिडियो अन गरिरहेको छु, म के के गर्छु तपाईँहरूलाई देखाउने छु है त साथीहरू। साथीहरू मैले चाहिँ कन्टेन्टै नपाएर म भ्लगहरू नबनाइरहेको हुन्छु होइन। अनि सामाजिक सञ्जालमा हेर्छु सबैजनाले कन्टेन्ट आफूसँगै हुन्छ, आफ्नै घर वरिपरि हुन्छ, आफू जहाँ रहेको हुन्छ त्यहीँनिर हुन्छ भनेर भन्छन्। त्यही भएर म कन्टेन्ट देखाउन आँटिरहेको छु है साथीहरू। मेरो कन्टेन्टहरू हेर्नुहोस् त। ए एउटा कन्टेन्ट माउ कन्टेन्टले यहाँनिर खोले खाँदैछ, पाठाहरू वहाँ पर हेरिरहेछ कि। मैले बाँधिदिएको किनभने यहाँनिर मकै पलाउँदैछ, उ त्यता अलिक ठुलो भयो, उता अलिक ठुलो भयो, त्यही भएर यी यहाँ पाठालाई खोलिदिएको। यो चाहिँ माड हो क्या, माड नत्र भए खाँदैन यिनीहरूलाई, तातो भएर नखाएर बसिरहेछ। यो माड अनि अलिकति खोले मिसाएर झारपात मिसाएर दिएको, नखाइरहेछ कि साथीहरू। अनि के गर्नु त, कन्टाङ कुन्टुङ यिनीहरूलाई गाईको दुध खुवाएर हुर्काएको मैले। यो चाहिँ के अरे बाख्राको माउले चाहिँ के पो यसको अम्रो कि क्या हो, अम्रो त भन्छ होला नि, अम्रो खाएर चाहिँ दुध त्यति धेरै आएन, त्यही भएर चाहिँ मैले यिनीहरूलाई गाईको दुध खुवाएर हुर्काएको। यिनीहरू भर्खर 2-2.5 महिनाको हुँदैछ, तर ठुल्ठुलो भइसकेको छ हेर्दाखेरि चाहिँ। अनि मेरो अर्को कन्टेन्ट देखाउँछु। यी ढुङ्गा, यो ढुङ्गा चाहिँ मैले किन ल्याएको भने चाहिँ यो म बरन्डा बनाउँदैछु, पाली मेरो घरमा पाली छैन, बरन्डामा किचन बनाउनु पर्नेछ। यतातिर माटै माटो थुपारेको छु यति धेरै, माटै माटो माटै माटो। वहाँ पर चाहिँ बुबाले जरा खन्दै हुनुहुन्छ। अर्को कन्टेन्ट देखाउने हो म, अर्को कन्टेन्ट बुबाले जरा खन्दै हुन्छ। यति धेरै हेर्नु त। आया हो, यहाँनिर चाहिँ रुखको जरा छ। बुबालाई कमिलाले पोलेर हेर्नु त। उहाँ चाहिँ मेरो बुबा हो, मेरो बुबाले चाहिँ जरा खनिदिँदै हुन्छ मेरो। यहाँनिर चाहिँ पलम लगाउने हो यो साइडमा, अनि पलम लगाएर उहाँ नि त्यो मकैबारीको यतापट्टि पनि पलम लगाउने हो। अनि यो चाहिँ माटो हो, अनि यता बरन्डा चाहिँ यतै छ, म देखाउँदिनँ अहिले चाहिँ। अनि त्यता बरन्डा चाहिँ जोडेर किचन बनाउने हो। यहाँनिर चाहिँ बुबालाई मैले काम लगाएको, ससुरा बुबालाई काम लगाउँ भने हुनुहुन्न यहाँनिर। अनि बुबा त यहीँ छेउमै हुनुहुन्छ, पहाड हो घर चाहिँ बुबाको, तर पनि यसपालि यतै हुनुहुन्छ नि त, त्यही भएर यहीँ नजिकै भएको भएर चाहिँ बुबाले म खनिदिन्छु म गरिदिन्छु भन्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ ल मलाई हान्नु मलाई लाग्छ है अन्त। अब एकछिनमा चाहिँ म पनि सघाउन आउँछु भनेको, हेरौँ अब थाहा छैन आउँछु कि आउँदिनँ। म चाहिँ भात खान थालेँ है साथीहरू। यसरी बसेर चाहिँ चट्टसँग कुर्सीमा बसेर ऊ नानीले अघि खाइसक्यो, बुबाले उभै खाएर आउनुभएको अरे, अनि म चाहिँ यहाँनिर खाँदैछु। यो चाहिँ हरियो धनियाँ र टमाटरको धनियाँ धेरै भएछ कि हरियो भयो अचार। कस्तो पिरो भयो। त्यहाँ पैसा छैन। साथीहरू, मैले चाहिँ खाना पनि खाइसकिसकेँ। अब चाहिँ म बुबालाई सघाउन जान्छु तरुल उखाल्नलाई। तरुल, रुखको तरुल, खाने तरुल चाहिँ होइन है फेरि, तर मजेदार तरुल टन्नै छ, त्यो चाहिँ उखाल्नु सघाउन जानु पर्यो बुबालाई। बुबाले एक्लै त सिद्ध्याउनु भएन भने फेरि भोलि कसले गरिदिने। बुबा त आज आफ्नो काम नै छोडेर चाहिँ मेरो त्यो जरा उखालिदिनको लागि आउनुभयो। त्यो जरा उखाल्नको लागि अरूलाई खेतला लगाउँदाखेरि 2-3 हजार भने क्या। अनि बुबा यसरी जरा उखाल्नु पर्ने थियो, 2-3 हजार के अरे माग्यो, के अरे काम गर्ने मान्छेले। ए त्यो उखाल्नलाई मान्छे खोज्दाखेरि भने ए पर्दैन, म आफै आएर उखालिदिन्छु, म एक दिन आउँछु उखालिदिन्छु भन्नुभयो। अनि बुबा घर छेउमा भयो भने छोराछोरीलाई छोरीहरूलाई चाहिँ फाइदा हुने रहेछ है। त्यसैले म आज त्यहाँनिर बुबालाई सघाउनको लागि जान्छु। अब बुबालाई गर्मी भएर यहाँनिर आथा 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 होइन
बिरालो छ त।
बिरालो ग्लुकोज पानी बनाइदिएको, धेरै गर्मी भएर होइन। यस्तो गर्मीमा रक्सी खानु हुँदैन, बेलुका मात्रै खाने होइन, होइन बुबा?
रक्सी त होइन, म त दही खान्छु दिने फेरि।
दही एकछिनमा ल्याउनुपर्छ दही।
तर 55 भन्छ त, अस्ति 50मा दिँदा दिँदै अलि छ।
अच्छा, भाटभटेनीमा फ्रीमा पाएको ग्लुकोज। स्ट्रबेरी यो चाहिँ सानो सानो हुन्छ।
यो त
यो चाहिँ अलिक सस्तो हो। यसको चाहिँ के दाना रोप्नुपर्छ के?
यो नि महँगो हो नि, यसको नि बिरुवा पाउँछ।
भित्र उँभोपट्टि होइन, यता तल्लोपट्टि फेरि
यहाँ मलाई कमिलाले टोक्ला नि त।
काटेको काटेको कमिलाले टोक्छ त। अस्ति मेरो त राजकुमारको गएको टोइलेट बनाउनु गएको, हगनहरू सम्म आमामा टोकेर यो खुट्टा कत्रो फुट्दै
ए म पनि खन्न जाने नि,
उँधोपट्टि बेसी। अनि म ऊ बन्चरले फङ फुङ खन्छु,
बन्चरोले खनिन्छ।
ए काट्छु भने यता उँधो उँधो
मैले पनि गरेको नि हो गर्न त पहिले, होइन बुबा? नचाहिएको रे। ए त्यो घरको भित्ताको गारा बुबा र मैले लगाएको माइला छोरा, लु अब गारा लगाऊ भनेर भनेको हो कि होइन?
यसले गर्नु चाहिँ छैन, कराउन मात्रै खोज्यो होला।
ढिलो ढिलो गर्छ नि यसले काम, पुरै घर ठेलेर बस्यो,
म माइतमा खतरा घर ठेल्थेँ।
कराउने गर्छ।
ए
खुट्टामा लाग्छ है।
झन् लाग्यो
यता यता भित्रभित्रबाट खोल त,
माइला छोरा म लु गरौँ लु उठ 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 भन्थ्यो। बिहान उठेर हत्ता नपत्ता बिहानै थुक्पाको खाजा बनाइदिनुहुन्थ्यो कि बुबाले।
यतापट्टि त्यहाँ ऊ धेरै कम छ, यहाँ यहाँ
त्यता त छैन, छोडिदिनु। यता यो पलम लगाउनेले खतरा।
यताबाट होइन, यहाँ बसेर हौ, यहाँ बसेर यहाँ खोताल्नु।
यो म टोकिसक्यो नि त म
मलाई टोकेको कसले टोक्नु,
र काकालाई कति खाइसक्यो तपाईँले?
के कमिला बोलाएको थियो
कमिलाले। अनि बिहानै खाजा खुवाउँथ्यो होइन, अनि लु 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 उठ उठ लु गरौँ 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 माइला छोरा लु भन्थ्यो कि। यत्रो यत्रो ढुङ्गा बोकेर त्यो भित्तामा गाडा कम्ता दुःख गरेको हो।
त्यो। मलाई भित्ता चाहिँ जहिले भत्किन्छ।
अहिले पनि भत्किन्छ।
अनि फोहोर नै अस्ति दसैँमा नै, दसैँ अगाडि नै बनाएको
ए
ए
गएर अर्को ढिलो छ कि फेरि लस्किन्छ फेरि, अनि बनाउँदा बनाउँदा
कहिले त्यो घर बनाउनु?
सेरे बाबुलाई ल्याएँ, अनि केटा हामी तिनजना भयो। होइन यता तल चाहिँ, तलभित्र कोट्या नि, यहाँ बसेर, यहाँ कमिला छैन,
ए यताबाट अनि कमिला छ नि त्यहाँ।
छैन यहाँ, यहाँबाट कोट्याउँदा अनि म काट्छु। हो त्यो भित्रभित्र काट्नु,
ए भित्र त माटो मात्रै रहेछ नि त,
माटो मात्रै हुन्छ, माथि माथि हुन्छ अरे त्यो काट्नु,
माथि माथि रहेछ। कस्तो जरा हो?
त्यस्तै हुन्छ के अरे यो मधेसको सखुवा पनि त्यस्तै।
ए अनि कसरी गर्नु त नि यस्तो?
यसरी भित्र उँधो जाँदैन
यसरी गर्ने बेला
हो, तिनीहरू तान्नु
गाह्रो पऱ्यो घर बनाउन त्यसका बाजे। के गरी खानु जिन्दगीमा? अनि यो त कसरी गर्नु त?
हो, त्यो फुत्तै निस्किन्छ, बाल्नु नि सजिलो हुन्छ।
है तेरिका, त्यो माथिल्लोहरूको अङ्कलले बेकार यहाँ जरा रोपेको, जरा काट्ने यस्तो साह्रो पऱ्यो मलाई।
हो त्यसो हिजोदेखि अस्तिदेखि गरेको भए मलाई
ए मैले आफै नि गर्ने रहेछु। आया यी मजेदार निकालेँ, बुबाको ढाडले छेक्यो होला त्यो क्यामेरा।
डागिरहनु नपर्ने। ओह तल छैन
मजेदार तरुल निकालेँ मैले पनि निकाल्न सक्ने रहेछु।
त्यो कोदालोले तान्नु, अलिअलि कोट्याउनुपर्छ कि
यति नै पर्दैन कोट्याउनु।
सकिन आँटो।
सपना अलिकति चाहिँ कोटेको छ। मैले भनेको यस्तो गर्दै निकाल्नुपर्छ क्या माटो। कहाँ मऱ्यो, कहाँ गएको,
खै त को हो?
अर्को नै हो क्या हो बेहुला बेहुली
के ए जेसुकै होस् न बुबालाई त तिनीहरूको 2 दिनमा बेहुला बेहुली हुन्छ, 2 दिनमा छुट्टिन्छ त्यस्ता।
जेलमा लाग्यो, जेलमा नि हाम्रो मान्छेहरू पलाइ लानेले चाहिँ अलिक कोट्याउनुपर्छ, छुट्याइदिएको, पैसै तिरेको थिएन यिनीहरूले,
खै छोड्नुहोस् न, यतापट्टि बस्नु, खै यता अलिक यता बस्नु,
लाग्दैन हौ।
ऊ त्यो क्यामेरा ठिक्यो,
यसरी चुडाउँदै चुडाउँदै लानुपर्छ।
यताबाट नि यो निकाल्नु।
आउने नआउने थियो कि, तर यसरी कोट्याएको देखेँ कि सक्छु होला भन्दै लाग्यो। यसरी माटो कोट्याउनुपर्छ कि
अनि यो मुनि त माटै माटो रहेछ नि त, ढुङ्गा भए पो नसक्नु।
कमुलो छ फेरि,
कमलो ढुङ्गा कति राम्रो मलिलो। खै त यताबाट
यता बस्दैन। घरमा गएको के हो यिनीहरू
ओ ससुराली गएको अरे हौ,
साडी लाएर पठाइदिएको। भद्रपुर रोडमा हो कहाँ पो हुँदैन यिनीहरूलाई, त्यहाँ हिँडिरहन्छ राति। त्यसरी त त्यसले त आउँदैन, एकदम काट्दै निकाल्नुपर्छ। भयो खै काट्दै, यसो गर्दै काट्दै काट्दै लानुपर्छ फेरि। होइन नि, यसमा होइन नि मान्छे मरेको, तल्लोमा मरेको।
यसमै हो नि, ऊ त्यहाँ पर झुन्डेर मरेको हो।
के को झुन्डेर मर्छ, कुटेर मारेको,
के गरेर मारे मारे भन्ने छ नि त्यस्तै, जेसुकै गरोस्।
कुटेर मारेको।
आइया
दिदी र बहिनी मिलेर, ए बहिनी चाहिँ बहिनी र त्यो केटा भएर मारेको नि।
बिहे नगरिकन केटाको साथमा छोडिदिएपछि बाउआमाको गल्ती हो क्या त्यो त। घटना भइसक्यो कि
यता त्यो यो चाहिँ लाग्ने बनाएर त्यो रहेछ।
के
यसरी चोइट्याउँदै निकाल्नुपर्छ कि
ज्वाइँले बनाएको नि यो। अर्को मजेदार निस्क्यो।
फेरि यसरी नै काट्नुपर्छ।
त्यसलाई पनि काट्नु, त्यो माटो निकालेर मात्रै बन्चरो बिग्रिन्छ हौ, मार्छ फेरि मलाई मार्छ।
बिग्रियो, ढुङ्गै छैन के।
कमिला धेरै आएर चाहिँ आगो सल्काइदिनु, कति धेरै रहेछ क्या कमिला। यसरी चाहिँ कमिलालाई आगो सल्काइदिएको। मार्यो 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 हामीलाई कमिलाले मार्यो। हावा यस्तो आएको छ फेरि।
सल्कायो गाउँको नल हो क्या,
यो जय घाँसको नल पराल ल्याउँ कि भने फेरि होस् यसैले पनि भइहाल्छ, यो त्यतिकै फालेको थिएँ।
जाँदैन हौ त्यो हुरुरो बनायो झ्याप झ्याप।
कसरी अनि मलाई पोल्यो भने चाहिँ नि त
माथिल्लोपट्टि एउटा त्यो खन्नेतिर अलि हो त्यता
म डढ्यो भने ल
अझै माथि
यो लामो खुट्टाले मोबाइल झऱ्यो, मोबाइलै झरिगयो, बिजोकै भयो कमिलाले। ला अनि के मऱ्यो होला त यहाँ? आगो त मरिसक्यो, मऱ्यो जस्तो चाहिँ लागेन है। लु साह्रै पऱ्यो। कमिला कति धेरै निस्किँदो रहेछ यो रुखको जरामा त। अनि कमिला डढाइदिएको अरे, खोइ डढ्छ कि डढ्दैन। हाम्रो आइडिया बुवाले खन्दै हुन्छ। आथा पसिनै पसिना भयो। पहिले खन्नु ए काट्नुपर्छ होला बुबा, हो त्यो। खोइ त म काट्नु एक दुई उयो यसले देखाइदिनु त। पाहाडमा रुख काटेको पो याद आयो।
ठुलो घाउ बना, ठुलो काटेको काटेको गरेर अब तलतिर पनि काट्न, त्यो हाँगालाई हाल्छ त हो त्यसलाई नै
कहाँ यो एकैचोटिमा जाँदो रहेछ। पुतिसभन्दा कमल हुने रहेछ नि त। अनि यसको जरा त कहाँ कहाँ
त्यो माथि काट्न पहिला काट्छु भने अघि म काटिसकेँ
कहाँ? अनि यिनीहरूको हाँगा पनि कति हो? एउटा हाँगा पनि
हो, त्यहाँ चाहिँ काट्न
आइया हो,
चट्टै छिन
गर्मी छ त्यस्तै।
अलिक काट्नुपर्छ हौ। खै मेरो पाल काट्नु छिन, त्यता एकछिन गरौँ न, त्यो चाहिँ छिन
छोरा मान्छे र छोरी मान्छेको बल कहाँ मिल्छ नि।
काट्नु
त्यो माटो काट्यो त बन्चरो बिग्रिँदैन।
यहाँभित्र छ ढुङ्गामा बिग्रिन्छ त हौ, ढुङ्गा छैन
के साह्रो जरा त आमामा, यस्तै इस्कुसको जरा फल्नु भन्छ है बुबा। उफ सास नै फा फा भएर फुलिन्छ।
गर्दै यो हतारले हुँदैन,
आज दिनभरिमा नसक्ला जस्तो छ हामीले। कमिलाले टोकेर मार्न आँट्यो। निस्क्यो निस्क्यो एउटा सानो चाहिँ। यो ठुलोहरू पो के गर्ने खानु, तर ठुलो त काट्दाखेरि निस्किहाल्छ नि बुबा।
जरा काटेर पत्लकै पल्टाउने नि त, यसरी निकाल्नु।
अँ हजुर, दाउरा निस्क्यो मेरो बाख्रालाई खोले पकाउनको लागि जरा। यति चाहिँ तासिसक्यो, यो त्यत्रो ठुलो निकाल्यो त्यहाँनिर छ।
अब त्यहाँको काट्ने हो।
ठुलो घाउ बनाए, सानो घाउमा त हुँदैन।
अनि कहाँ चाहिँ बनाउनु?
ठुलो घाउ त्यो माथि पहिला काट्नु।
यहाँ आयो, आज सकिँदैन क्या,
हो त्यहाँ, हो त्यहाँ, यतापट्टि सकेपछि अर्कोपट्टि हेर्नुपर्छ।
गाह्रो पर्यो।
ठुलो घाउ पऱ्यो।
आयो सकेन। अघि जुस खाइयो, अब चाहिँ मुही खाने हो। दही ल्याएर चाहिँ मुही बनाएर शीतलमा शीतल हुने।
के भयो? लाग्नै लाग्यो।
ल है साथीहरू, अब चाहिँ म अघि माथि खोलिदिएर चाहिँ घरैमा राखेको थियो मैले बाख्रा। अब चाहिँ म यहाँनिर फ्याक्ट्रीमा चाहिँ सबै पत्ता उठाइसकेँ नि त, अनि पाठाहरूलाई पनि छोडिदिएको छु। अहिले चाहिँ हिँडिरहेको छ यिनीहरू, यिनीहरूलाई छोडिदिने हो दिनभरि। अनि माउलाई चाहिँ बाँधिदिने हो यहाँ तलतिर लगेर। यता माथि बाँध्यो भने चाहिँ के हुन्छ भने पाठाहरू माथि मकैमा जान्छ क्या। अब खाजा बनाउनु पर्ने छ, भोक पनि लाग्यो। बुबाले आलु खान्छु भन्दै हुन्थ्यो खाजा, बिचरा साह्रो पऱ्यो बुबालाई जरा उखाल्न। म त अलिअलि त हो गर्ने, अलिअलि मैले पनि सघाएँ सघाउन चाहिँ, तर गाह्रो पऱ्यो। गर्मी छ फेरि त्यस्तै आज, हिजो एकदम शीतल थियो नि, हिजो भ्याउनु भएन बुबाले, गाह्रो भयो। आज गर्मी छ। बाख्रा चाहिँ यहीँनिर राखेँ मैले चाहिँ। पाठा त उहाँ पर पुगिसक्यो, एउटा मात्रै देख्दैछ, अर्को पाठा कहाँ पुग्यो। यसरी कुदेर चल्छन्, चर्छ पाठाहरू कस्तो मजाले। अब म चाहिँ यत्तिकै छोडिरहेको छु यिनीहरूलाई चाहिँ। अघि खोलिदिएर घर छेउमा बाँधेर राखेको थिएँ, अनि अहिले चाहिँ पानी दिएर अनि बाहिर निकालेको। मेरो दिनचर्या यसरी नै बित्छ, कन्टेन्ट यही हो मेरो लागि, गाह्रो छ हौ। हामी चाहिँ यहाँनिर बेडमा बसेर खाजा खानालाई रेडी परेको छौँ। यो मुही भइहाल्यो, यो चाहिँ टमाटरको अचार, अनि यो चाहिँ आलु। हामीलाई चाहिँ बुबालाई चाहिँ आलु मन पर्यो, आलु मनपर्छ बुबालाई, अनि त्यही भएर बुबाले आलु उसिन भन्नुभयो। अनि म चाहिँ थुक्पा बनाउन मन थियो, तर आलु खाने भन्नुभयो, अनि त्यही भएर आलु पकाइदिएको। अब खाने हामी। फाइनली यति चाहिँ पुर्याइयो, हामीले नसकेर नसकेर हेर्नु त भाइले आएर काटिदिँदै हुनुहुन्छ। बिजोकै भयो नि हाम्रो त आज त।
ठेला उठिसक्यो हातमा,
हातमा ठेला उठेर तनावै भइसक्यो। त्यसका बाजे
निकाल्दै निकाल्दै
अघि एकजनाले आएर यो एकपट्टिको छिनाइराखेर गए, अर्कोजना आएर काटिदिँदै हुनुहुन्छ। गाह्रो भयो दिन त कमिला त
मलाई चाहिँ दिनु पर्यो।
ल ल जोडले पिट है।
जाँदैन
त्यसका बाद
काट्के
यता चाहिँ ढल्छ होला हौ, यता चाहिँ यता उँधो चाहिँ ढल्छ होला नि त, यतापट्टि काटेको छ होइन,
यताबाट ठेलौँ त, यताबाट पहिला लाताले हालौँ, यता आऊ त है, यता आऊ त।
त्यो पनि काट्नुपर्छ हौ।
एकचोटि यहाँ लाताले हिर्काउनु, त्यसलाई अनि कसरी काट्नु अब?
बाम्फोकले काटिदिनु न बुवा,
भेट्दैन
भेटेन? गाह्रै पर्यो, गाह्रो भो हो, गाह्रो भो, गाह्रो भो, रात परिसक्यो
है, यहाँबाट त्यो लाताले हिर्काउनु यसरी यतै आउनु।
हो। त्यतैबाट ठेलिदिनु त।
ल
ओइ हो, ओइ हट,
ल।
ल।
आयो, जानु जानु अङ्कल पनि। हट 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 हट।
अरे फेरि यो उँभो भयो।
तानु तानु अङ्कल यताबाट। खै साह्रै हँसाउनुहुन्छ हौ हेर्नु त। ल हो टेरिका हो। ल
मान्छे तान्नुपर्छ पहिला।
ल बल्ल अन्तिम भयो त्यसका बाजे। साथीहरू, हामी चाहिँ दिनभरि लगाएर त्यो उखाल्दाखेरि पनि उखाल्न नसकेर एकजना भाइ आउनुभएको थियो, सतार भाइ, फ्याक्ट्रीमा काम गर्ने भाइ चाहिँ यो बाटो हिँडिरहेको थियो। अनि त्यहाँदेखि गर्दै गर्दै भाइ भनेर 200 रुपियाँ पैसा दिएर उखाल्न लगायौँ। अन्तिममा चाहिँ नसकेर। अनि त्यस पछाडि चाहिँ म चाहिँ नुहाइ धुवाइ गरेर अब चाहिँ खाना बनाउँदैछु। आजको मेरो दिन यस्तै यस्तै भयो है साथीहरू। के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। फेरि पनि अन्तिमचोटि भन्दैछु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मेरो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, वाच पनि गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बाई बाई।